आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। म फेरि अहिले उनी सत्य परमेश्वरको बारेमा मैले जानेका ज्ञानगुणका कुराहरू लिएर हजुरहरू समक्ष उपस्थित छु। अब मानिसले भवितव्य जान्न सक्दैन र के गर्छन् भन्दाखेरि जान्ने हेराउने ज्योतिषीहरूकोमा अथवा जान्नेहरूकोमा गएर कोही देवी देवताको सहायताले हेराउने हुन्छन्, कोही अक्षता हेराउने हुन्छन्, कोही पात्रो हेराउने हुन्छन्, चिना हेराउने हुन्छन्, हैन। जे भए पनि हेराउन जान्ने, भविष्य भन्न जान्ने व्यक्तिहरूका साथमा गएर मेरो यति बेला के कस्तो अवस्था छ, मलाई कुनै ग्रह दोष, दशा दोष, तकदिर दोष अथवा केही अप्रिय घटनाहरू घट्नेवाला छन् कि हैन, के छ कसो छ, मैले तिनीहरूबाट के गर्नुपर्छ, तिनीहरूबाट मुक्त हुनलाई के गर्नुपर्ने देखिन्छ भन्दै मानिसहरू सोध्न गएका हामीले प्रशस्त पाइन्छ। हेराउने ठाउँ गएर हेऱ्यो भने यस्तै विषय सोध्ने प्रशस्त व्यक्तिहरू गएका हुन्छन्। त्यस्तै हामीले आफ्ना धर्मका धरातलका भगवान, ईश्वर, देवी देवता अथवा आस्थाका शक्तिहरूमाथि हामीले के भरोसा राखिएको हुन्छ भन्दा, जसरी त्यो हेराउने व्यक्तिले हाम्रो पछि हुने कुराहरू उसले भन्न सक्छन्, त्यस्तै हामीले आस्थामा राखेका यी शक्तिहरूले हाम्रो पछि हुने कुरो जान्नुहुन्छ र त्यो पछि हुने त्यो हामीलाई आउँदै राखेका विपत्तिहरूबाट उहाँहरूले हामीलाई जोगाउन सहायता गर्नुहुन्छ भन्ने भावनाका साथ हामीले उहाँहरूका शरण परिएको हुन्छ, उहाँहरूलाई मानिएको हुन्छ, उहाँहरूका शरणमा हिँडेको हुन्छ। तर हजुरहरूले के देखिरहनु भएको छ त भन्दाखेरि यथार्थमा हामीले उहाँहरूलाई माने तापनि अर्थात् जेसुकै गरे तापनि यी भवितव्यहरू मान्छेलाई परेका परै छन्। हामीले अनुसन्धान गरेर विचार गरेर मानिसहरूमा परेका समस्याहरूलाई हेऱ्यो भने कस्ता मयमभन्दा ठुलाभन्दा ठुला भगवान्का भक्त, ठुला ठुलाभन्दा ठुला ईश्वरीय शक्तिका भक्त, दैवी शक्तिका भक्त, परमेश्वर भनिएका, परमेश्वर कहलाइएका शक्तिहरूका भक्तहरूको दर्जना कन्डिसन देख्न पाइन्छ। दर्जनाक घटना, दर्जनाक मरण, दर्जनाक प्राणघातक रोगका शिकार बनेर चाहिँ रोएर कठिन जीवन बिताएका, उस्तै पऱ्यो भने आफूले मानेका शक्तिसँग मलाई छिटो मृत्यु दिनुहोस् भनेर भिख मागिराखेका है, र म छिटो मर्न पाए हुन्थ्यो भनेर चाहिँ कामना राखेका व्यक्तिहरू जो तिनै देवी देवता भगवान ईश्वर भनेकाहरूका शरणमा परेका व्यक्तिहरू नै यो कन्डिसनमा पुगेर उहाँहरूको नाम लिएका ल्याइ छन्, उहाँहरूमाथि आस्था राखेका राखेका छन् र पनि यो वेदनाबाट मुक्त हुन पाएका छैनन्। यो घटनाहरू हामीले प्रशस्त देखिराखिएको छ र हामीले पनि जानी नजानी हामी सबैको आत्माले के छ भन्दाखेरि मैले मानेका, हामीले मानेका धर्मका धरातलका शक्तिहरूले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने भावनाले व्यक्तिहरू उहाँ शरण परेर ढुक्कसँग हिँडेका त छन्, तर उहाँहरू पनि यो विधिको विधान अन्तर्गतका शक्ति भएको हुनाले उसको तकदिर दोष, ग्रह दोष, दशा दोष अथवा उसको त्यो विधान अन्तर्गत उसले भोग्न पर्ने दुःख, पीडा, यातना उनीहरूले सहायता गर्न सक्नुहुन्न। उहाँहरूले नै सहायता त गर्नुहुन्छ, तर विधान अन्तर्गतभन्दा बाहिरका केही हदसम्म उहाँहरूको पनि आफ्नो पावर अनुसारले सहायता गर्नुहुन्छ। कस्तो भन्दाखेरि उसलाई लेखिएको बाहेक पनि, उसलाई यो हुनैपर्छ भनेर लेखिएको बाहेक पनि पर्न आउने विपत्तिहरूबाट त यी हामीले मानेका देवी देवता भगवान ईश्वर भनेका शक्तिहरूले सहायता गरिरहनु भएको छ। उहाँहरूले रक्षा गर्नुभएको छ, गर्नुभएको छैन भन्न मिल्दैन। तर कैयन विषय यस्ता हुन्छन् जो उसलाई लेखेर आएका हुन्छन् अथवा उसको ग्रह दोष, दशा दोष, तकदिर दोष अन्तर्गत परिराखेका हुन्छन्, जुन कुरोलाई उनीहरू पनि यही विधान अन्तर्गत भएका हुनाले त्यसलाई चाहिँ सहायता गर्न उहाँहरूको क्षमताले भेट्दैन र ती भक्तहरू उहाँहरूलाई सम्झिँदा सम्झिँदै पनि यी चिजको शिकार बनेर वेदनामा परिराखेका हुन्छन्।
कोही वेदनामा परेका हुन्छन्, कसैले ठुलो पीडा भोगिराखेका हुन्छन्, कोही मृत्यु वरण गरिराखेका हुन्छन्। उहाँहरूलाई भन्दा भन्दै, जप्दा जप्दै, सम्झिँदा सम्झिँदै, उहाँको नाम लिँदा लिँदै यो घटनाहरू घटिराखेको हुन्छ। र यस्तो हुनमा उहाँहरूको दोष दिन मिल्दैन, किनकि उहाँहरूसम्म त्यो समाधान गर्ने शक्ति छैन। अब हामी त मनुष्य हो नि त, हामीमा त ज्ञान छ नि। भनेपछि कुनै दबाईले हामीलाई कुनै रोग समाधान सन्चो भएन भने कुनै सन्चो हुने रोगको खोजी गर्न त सकिन्छ नि, औषधि खोजी गर्न त सकिन्छ नि त। त्यो रोग सन्चो गर्न सक्ने हामीले प्रयोग गरिराखेको औषधिले सन्चो हुन सकेन, सक्दैन, सकेको रहन्छ हैन। र कुनै औषधि यो बिमार, यो समस्या समाधान गर्न सक्ने औषधि छ भने खोज्न त मिल्यो नि त हैन। भने जस्तै अब यो हाम्रो विधान अन्तर्गतका परेका नियममा हामीले मानेका देवी देवता भगवान ईश्वरको साथ मिल्दैन, मिल्न सक्दैन भन्ने कुरो यो यथार्थ हो। र यसलाई हामीले उहाँहरूको माथि दोष दिन पनि मिल्दैन। दोष हाम्रो अज्ञानता हो। हामीले के जान्नु पर्यो भन्दा उहाँहरूसित हामीले के कति सहायता लिन सकिन्छ त्यो जानेर उहाँहरूसँग प्रतीक्षा गर्ने हो। एउटा 100 रुपियाँ दिन सक्ने व्यक्तिसँग गएर 1000 रुपियाँको प्रति के अरे आश गरियो भने त्यो पाइँदैन। त्यो चाहिँ आश गर्नेको दोष हो, नदिनेको दोष हुँदैन। अब रह्यो के त भन्दाखेरि 1000 होइन लाखौँ मागे पनि दिन सक्ने शक्तिलाई हामीले अनुसन्धान खोजी गर्नु पर्यो र उहाँसँग गएर माग्नु पर्यो। भने जस्तै यो विधाताको नियमभन्दा माथि बस्नुभएको त हाम्रै आत्माको दाता परमात्मा परमेश्वर हो नि त। यो कुरो जान्नु पर्यो। के जान्नु पर्यो त भन्दाखेरि यो विधाताको विधानभन्दा माथि उठेर सहायता दिन सक्ने क्षमता पनि कसले राख्नुहुन्छ भन्दा हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरले राख्नुहुन्छ। र उहाँका शरणमा पऱ्यौँ भने यो विधाताका नियममा परेका असुविधा पनि उहाँले मिना गर्न सक्नुहुन्छ। यो कुरो हामीले जान्नु पर्यो र उहाँको शरण पर्न जान्नु पर्यो। यो कुरो मैले अहिले हजुरहरूलाई सिकाउन अगाडि बढेको किन त भन्दाखेरि हजुरहरूले अब मैले भनेपछि सबैतिर विचार गर्नुहोला। अहिले पृथ्वीमा चलेका धर्मका धरातलका शक्तिहरूका शरण परेका व्यक्तिहरूको मरण यति दर्दनाक छ, पीडा यति दर्दनाक छ, तपाईँ त्यो सम्झिँदा यिनलाई के सम्झेर के काम लाग्यो भन्नुहुन्छ है। त्यसै कारणले गर्दा हामीले अब के जान्न पर्यो त भन्दाखेरि हामी सत्य सत्य कुराको खोजी गर्नु पर्यो र हरेक सत्य सत्य हरेक चिजको औषधि छन्, तर त्यो खोज्न सक्नु पर्यो र पत्ता लगाउन सक्नु पर्यो र त्यसको उपयोग गर्न सक्नु पर्यो। अनि बल्ल हामी त्यसबाट लाभान्वित हुन सक्छौँ। अब एकातिर यो छ भने अब अर्कोतिर के छ त भन्दाखेरि यो विधान अन्तर्गतका शक्तिहरूले विधानको नियम अन्तर्गत रहनुपर्छ र उनीहरूले पनि आफूले गरेका कर्मको भाग अथवा फल उनीहरूले पनि भोग्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हाम्रा कर्मका फल उनीहरूले मिना गर्नुहुन्छ भनेर हामीले भन्न मिल्दैन, गर्नुहोस् भन्न पनि मिल्दैन। किन भन्दा उहाँहरू स्वयं यो विधान अन्तर्गतको हो, उहाँहरूले समेत यो विधानको नियम मानेर हिँड्नुपर्छ भने अनि हामीलाई चाहिँ त्यो विधानभन्दा बाहिर उहाँहरूले धकेल्ने ताकत चल्दैन। त्यसै कारणले हामीले यो विधान अन्तर्गतका शक्तिको आश गरेर उनीहरूले मेरा समस्या, मेरा चाहिँ के अरे उसलाई के अरे दोषहरूलाई चाहिँ उहाँले कन्ट्रोल के अरे निर्मूल पारिदिन सक्नुहुन्छ भन्ने हामीले आशा राख्नु हाम्रो बुद्धि नपुग्नु हो। र अब एउटा कुरो के छ त भन्दाखेरि जस्तो हामीले कुनै देवी देवताको मन्दिरमा पूजा गर्न जाँदा हामीले त्यो मन्दिरमा भएको धारामा गएर हात खुट्टा धोएर हामी भित्र प्रवेश गरिन्छ, सफा भएर पवित्र भएर प्रवेश गरिन्छ। हातमा कालो मैलो धुलो लाएर धुलै लिएर प्रवेश गर्न मिल्दैन हात खुट्टामा भने। अब हरेक मन्दिरमा त्यहाँ राखिएको धारोको पानीमा शक्ति हुँदो रहेछ। कुनै मन्दिरमा कुनै दैवी शक्तिको पानी, त्यो पानी भनेको माया रहेछ के, हेर्नुहोस् है। र हामी जसरी एउटा मन्दिरमा पस्दा हात खुट्टा धोइन्छ, त्यो धुलो मैलो त्यो पानीले पखाल्छ भने जस्तै ती दैवी शक्तिको, ती ईश्वरीय शक्तिको पनि क्षमता अनुसार उसको चाहिँ अपराधहरूलाई चाहिँ क्षमा गरेर उसलाई चाहिँ निष्कलङ्क बनाएर अगाडि लान सक्ने उनीहरूको क्षमता हेरिँदो रहेछ। र त्यो क्षमता अन्तर्गत हरेक दैवी शक्तिको प्रवेशद्वारमा प्रवेश हुनुभन्दा अगाडि भएको धाराको पानीको पावर हेर्दाखेरि कसैले सिम्पल धुलो पाख्न सक्ने, कसैले अलिकति चिल्लो लागेको पनि पाख्न सक्ने, कसैले अलिकति गाडा दाग्ने पाख्न सक्ने हुँदै गएर सिम्पल सिम्पल दागहरू पाख्न सक्ने हरेक दैवी शक्तिको हुँदो रहेछ। तर बेसरी कडासँग लागेका दागहरू पाख्न सक्ने तागत हुँदैन, जसले गर्दा त्यो स्तरको उनीहरूको नि एउटा आफ्नो स्तरभन्दा माथिको चाहिँ मानिसका अपराधहरू उनीहरूले क्षमा गर्न सक्दैनन् र त्यो उसले आफूले नै भोगेर त्यो आफूले नै त्यसलाई हटाएर क्लियर भएर जानुपर्ने हुन्छ। तर परमेश्वरको मन्दिरमा अथवा परमेश्वरमा प्रवेश गर्दा जुन धारामा हामीले हात धुइन्छ अथवा परमेश्वरको मायामा कस्तो पावर हुँदो रहेछ भने हामीलाई यो देखाउने बेलामा मलाई कसरी देखाउनुहुन्छ भन्दा परमेश्वरको मन्दिरमा प्रवेश गर्दा परमेश्वरका शरणमा जाँदाखेरि पर्ने जुन हात धुने धाराको पानीमा कति पावर हुन्छ भने तपाईँहरूले अब पहिलाका व्यक्तिहरूले जान्नुहुन्छ, अहिलेकाले जान्नुहुन्न होला। पहिला फलामको किटको कराई हुन्थ्यो है, त किटको कराईको त्यो डढ्दा डढ्दा तलपट्टि मोटा मोटा काला पाप्राहरू हुन्थे, काला काला मोटा मोटा पाप्रा के किटको पिँधको तलपट्टि। र अब परमेश्वरको अरूको पानीले त त्यो किटको पत्रलाई त छुने कुरै भएन, एउटा हातमै लागेको साधारण दाग पनि राम्रोसँग निखार्न सक्दैन थिए। तर परमेश्वरको पानी त त्यो किटको पाप्रामाथि लोएर यसरी पानी हाल्दा त्यो किटको पाप्रा सर्लक्क गलेर स्वाट्टै टल्काइदिने। भन्नुको अर्थ त्यो गाढाभन्दा गाढा, कडाभन्दा कडा अपराध पनि परमेश्वरको मायामा मिना हुन सक्ने यस्तो पावर हुँदो रहेछ। भनेपछि यो व्यक्तिको अपराधहरूलाई पखालेर त्यसलाई क्लियर गर्नलाई, जस्तो अब व्यक्तिले त उसले त गरेका पाप कर्मले ऊ त कालो बनेको हुन्छ नि त, अपवित्र बनेको हुन्छ। त्यसलाई धोइ पखाली गरेर पवित्र गरेर जानको निम्ति त्यो पनि पवित्र गरेर लानेको शक्तिमा पनि भर पर्ने रहेछ। र त्यसमा परमेश्वरको शक्ति चाहिँ कस्तो छ भन्दा अब यहाँभन्दा अगाडिका उसले जे जति गल्ती गर्यो तर अबका दिनमा उसले परमेश्वरलाई सम्झेर गल्ती गर्दिनँ भन्ने मनमा दृढ विश्वास गरेर अबका दिनमा म परमेश्वरका शरणमा पर्छु, परमेश्वरको डरमा बाँच्छु भनेर प्रण लिएर परमेश्वरको अगाडि सरेर गयो भने उसले अगाडि गरेका कैयौँ जन्म लिएर सिद्ध्याउन पर्ने पापका के अरे बोझहरू सबै परमेश्वरको मायाले एकैचोटिमा स्वाट्टै पाख्न सक्ने पावर परमेश्वरमा चाहिँ छ। परमेश्वरको मायामा भएको पावरको त तपाईँ कल्पना गर्न नसक्ने पावर रहेछ। त्यसै कारणले अब अहिले मैले परमेश्वरको ज्ञान किन व्यक्तिलाई सिकाउँदैछु त भन्दाखेरि नर्मल शक्तिको सहायताले यी पहिला उनीहरूले गरेका जुनी जुनीमा गरेका पापका फलहरू भोगेर भ्याएर जान सक्दैनन् र साधारण साधारण शक्तिले त्यस्तो त्यो कठोर किसिमका पापहरू चाहिँ मिना गरेर पखालेर पवित्र बनाएर लान सक्ने तागत पनि हुँदैन। अब भनेपछि त अरूको उपायले त यो पवित्र बन्नेमा त चान्स छैन, तर परमेश्वरमा यो किसिमको पावर छ कि उहाँले त त्यो किटको कराईको तलपट्टिको त्यस्तो कडा कालोको पत्र पनि उहाँको पानी पर्ने बित्तिकै सर्लक्क गलेर स्वाट्टै पखालेर टल्कियो। भन्नुको अर्थ परमेश्वरमा यति उपल्लो स्तरको पावर हुन्छ कि उहाँका शरणमा परिसकेपछि मैले त्यही भएर अहिले के भन्छ भन्दा परमेश्वरको शरणमा आउनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्, पहिला के गरे, कसो गरे, के गरेको थियो, कसो गरेको थियो, कति अपराध गरियो, कति के गर्यो, के साँचियो, अगाडि अगाडिका जुनीमा कति अपराध गरेको थियो, त्यो कुनै कुरो हामीले सम्झिनु पर्दैन। तर अबका दिनमा त्यो सबै अन्जान हुन्छ, त्यसलाई अन्जान गनिन्छ। अघिल्लो जुनीमा गरेका अपराध र यही जुनीमा नि यसभन्दा अगाडि चाहिँ अब ज्ञान नभएर गरेका अपराधी सबै अन्जानमा गनिन्छन्, जुन परमेश्वरले क्लियर गर्ने क्षमता छ। र अबका दिनमा जानिकन कुनै पनि गल्ती अपराध गर्नु भएन। अबका दिनमा अनुशासनमा रहेर बाँच्न सक्ने व्यक्ति 100% मुक्ति हुन सक्छ। तर कसको शरणमा? परमेश्वरको शरणमा। र परमेश्वरभन्दा दोस्रो कसैको पनि शरणमा परेर त्यो मुक्ति हुन सक्दैन, किनकि परमेश्वरभन्दा दोस्रो यस्तो व्यक्ति छैन कि जो यो विधानको, यो विधिको विधानभन्दा बाहिर बसोस्।
यो सृष्टि नै विधान अन्तर्गत भएको छ र यो सृष्टिमा भएका कोही पनि आत्मा आत्मशक्तिमा त्यो पावर हुँदैन। तर परमेश्वर त सृष्टि होइन नि, परमेश्वरले त दिएको शक्ति अन्तर्गत यो सृष्टि भएको हो। त्यसै कारणले मात्र एक सत्य परमेश्वरमा त्यो पावर छ। र अब हामीले जानेर सत्य परमेश्वरका शरण पर्न जान्नु पर्यो र परमेश्वरको नाउँमा कुनै पनि दोस्रो व्यक्ति र शक्तिका पछि लाग्छ भने यो फल उसले विमुख बन्छन्। यो कुरो पनि जान्न पर्यो। रियल परमेश्वर, सत्य परमेश्वरभन्दा दायाँ बायाँ फलानो परमेश्वर, ढिस्कानो परमेश्वर, यो परमेश्वर, त्यो परमेश्वर, यी परमेश्वर, ती परमेश्वर भन्न थालेपछि फेरि सिद्धियो। यो सृष्टि हो। हेर्नुहोस्, यो सृष्टिका कुनै पनि चिज, यो सृष्टिभन्दा माथि परमेश्वर। त्यसै कारणले मैले यहाँ अब यहाँ कसलाई परमेश्वर भनेका छन् उहाँहरूले जान्नुहुन्छ। मैले देखेका र मलाई सिकाउनु भएको र मलाई दर्शन दिनुभएको, मलाई ज्ञान दिनुभएको परमेश्वर भनेको यो विधान अन्तर्गत होइन, यो विधानभन्दा माथि यो सृष्टि विधाता अन्तर्गत भएको छ र विधातालाई शक्ति दिएको नि परमेश्वरले हो र विधाताभन्दा माथि परमेश्वर हुनुहुन्छ। र मुक्ति भएर गएर व्यक्तिहरू बस्ने स्वर्ग भनेको परमेश्वरको स्थान भनेको नि माथि, यो ब्रह्माण्डभन्दा माथि हुन्छ। हेर्नुहोस् है। त्यसै कारणले गर्दा अब मैले व्यक्तिहरूलाई के त भन्दाखेरि मुक्तिको निम्ति एकमात्र उपाय परमेश्वर, किनकि अरू उपायबाट न त ऊ निष्कलङ्क हुन नै सक्छ, न त ऊ यो ब्रह्माण्ड यो ऊ छिचेर बाहिर जान नै सक्छ, सम्भवै छैन। अरू त यो अन्तर्गतका हुन्, अन्तर्गतका शक्तिले बाहिर लैजान्छ भनेर कसैले कल्पना गर्छन् भने त्यो कल्पनामै निहित रहन्छ। कुनै सिद्धान्तले कसैले केही हुनेवाला छैन। यहाँ रियलिटी नै चाहिन्छ, सत्यता नै चाहिन्छ। त्यसै कारणले पहिला पहिला इतिहासमा के अरे ऋषिमुनिहरूले जाने, ऊ बेलामा ध्यान तपस्या गरे, परमेश्वरको ध्यान तपस्या गरे, परमेश्वरलाई आत्मसात गर्न सके, मुक्ति भए। होइन भने यो बिचमा अन्य यहीँका शक्तिका पछि लागेका व्यक्ति कोही पनि मुक्ति भएका नै छैनन्, हुनेवाला नै छैनन् र हुन सक्नेवाला नै छैनन् है। त्यसै कारणले अब मैले के त भन्दाखेरि हजुरहरूलाई यो जीवनमा पनि पूर्ण स्तरको शान्ति चाहियो हामीलाई। जस्तो अहिले मैले भने जस्तो यत्रा देवी देवता यत्रो भक्ति गरेछ, यत्रो धर्म गरेछ, आजको भोलि मरिन्छ कि बाँचिन्छ स्योर छैन, कहीँ जाँदा एक्सिडेन्ट परिन्छ कि स्योर छैन, कहीँ गएर ठुलो रोगले कुनै दिन ठुलो रोगले चाहिँ ग्रसित पार्छ कि स्योर छैन। अब धर्मका धरातलका अब हरेक यो त्यो नगनौँ, तपाईँले देख्दा थाहा पाउनुहुन्छ। धर्मका धरातलका उपल्ला स्तरका गुरुहरूको मरण, उपल्ला स्तरका गुरुहरूले प्राणघातक रोगबाट सकस पाएर मरेका इतिहासहरू केलाएर हेर्नु न। अनि जुन धर्मको धरातलमा करोडौँ व्यक्तिलाई चाहिँ गुरु बनेर अर्थ उपदेश दिएर बसेका त्यस्ता उपल्ला स्तरका गुरुहरूको चाहिँ त्यो स्तरको मरण हुने, त्यो स्तरका रोगले चाहिँ ग्रसित भएर चाहिँ त्यसरी रोएर त्यो दर्दनाक मरण हुने। अनि यी साधारण भक्तहरूले अनि कस्तो चाहिँ प्रतीक्षा गर्ने त ती शक्तिसँग? तर यो दिमागले हामीले थाहा नपाएर हामी चाहिँ हामीले नजानेर हामीले दुःख पाइराखेको छ। र अब दुःख पाउने होइन, हामी यिनको सन्तान पनि होइन, हामी यी त हाम्रा चाहिँ दाजुभाइ जस्ता हुन्। हाम्रो आत्माको दाता परमात्मा परमेश्वर त जो परमेश्वर हुनुहुन्छ उहाँ त सर्वशक्तिमान हुनुहुन्छ। र रियल परमेश्वर, सत्य परमेश्वर, वास्तविक परमेश्वरलाई चिने र हामी अगाडि बढ्दा हामीले आजको भोलि मरिन्छ कि मरिन्न अथवा यो मनमा कुनै पनि किसिमको त्रास राख्न नि पर्दैन। र समय र परिस्थिति उहाँको इच्छामा कन्ट्रोल हुनसक्छ, न कि अन्य शक्ति। अन्य शक्ति त यो विधाताको शक्तिभन्दा तल हुन्छन्। विधाताको शक्तिले समय र परिस्थितिलाई बस गरेर कुनै ठाउँ लगेर खाल्डामा हाल्यो भने अरू शक्तिले त्यसलाई चाहिँ छेकथुन गर्न सक्दैन। अनि त त्यो शिकार बनिहाल्यो व्यक्ति, किन कि ऊ चाहिँ पूर्ण शक्तिको शरणमा छैन। र अब पूर्ण शक्तिको शरण भनेको, पूर्ण शक्ति भनेको हाम्रै आत्माको दाता परमात्मा परमेश्वर हुनुहुन्छ, कहीँ खोज्न जानु पर्दैन। अनि आफ्नो आत्माको दाता परमात्मा परमेश्वरमा पूर्ण शक्ति हुँदाहुँदै हामी दायाँ बायाँ लाएर अर्काको भर परेपछि अनि हामीले के सुविधा पाउँछौँ त? जस्तो एउटा बच्चाले आफ्नो आमा हुँदाहुँदै दोस्रोको शरण परेर त्यसले के सुविधा पाउँछ? त्यसले सपनामा चिताएछ दोस्रोले आफ्नो आमाले बनाएर सुविधा दिन्छन् भनेर। त्यस्तै हाम्रो आत्माको दाता परमात्मा परमेश्वर, सत्य परमेश्वर, रियल परमेश्वरलाई छोडेर हामी बाठा भएर दायाँमा अर्काको शरण परेर अनि हामीले सुविधा पाइन्छ। आज त के छ भन्दाखेरि मलाई कसैले घमण्ड गर्यो भन्नु होला, तर कुनै पनि धर्मका, हिन्दूका पनि उपल्ला आचार्य गरेका उपल्ला छाडी उपल्ला गुरुहरू आउनुहोस्, पहिला मसँग भेटेर मसँग चाहिँ हाँसी खुसी एउटा चाहिँ विद्वताको स्तरमा, एउटा चाहिँ ज्ञानको स्तरमा छलफल गरौँ। अरू कुनै पनि धर्मको, मुसलमानका, इसाईका अथवा कहीँ कहीँ तपाईँहरू उपल्ला स्तरका गुरुहरू आउनुहोस् पहिला। हामीलाई त रिजल्ट चाहिएको छ नि त, हामीलाई त सुविधा चाहिएको छ, हामीलाई त साँचो सत्यता चाहिएको छ। हामीलाई चाहिँ कसैको हामी वकालत गर्ने होइन, हामी त सत्यको वकालत गर्ने हो। हामी आत्माको दाता परमात्मा परमेश्वर, रियल परमेश्वर, सत्य परमेश्वरको वकालत गर्ने हो। हामी त्यो फलानु र ढिस्कानो, म फलानुको, म ब्राह्मण हुँ, म ब्राह्मणको, मेरा बाबुबाजेले यो गरे, मेरा उसले यो गरे, मेरा यो धर्म यो भनेर त्यसरी पछि लाग्ने होइन। हामी वास्तवमा हाम्रो आत्माको दाता परमात्मा परमेश्वरलाई चिनेर उहाँको पछि लाग्ने हो। र आज बिचरा मलाई एउटा कुरो के माया लाग्छ भन्दाखेरि करोडौँको सङ्ख्यामा चाहिँ ज्ञान बाँड्नु भएको छ धर्मका उपल्ला स्तरका, हरेक धर्मका, मुसलमानका, इसाईका, हिन्दूका हरेक गुरुहरूले चाहिँ करोडौँका व्यक्तिहरूलाई चाहिँ ज्ञान बाँड्नु भएको छ। तर दर्दनाक कन्डिसन देख्छु मलाई त त्यो देख्दा त यस्तो मुटु फुटेर आउँछ, अब भनौँ के भनौँ। जबकि उहाँहरूको हाम्रो आत्माको दाता परमात्मा एउटै हुनुहुन्छ, जसले चाहिँ हामीलाई कुन पोजिसनमा लान सक्नुहुन्छ, जसको शरणमा हामीले कुन पोजिसनमा गइन्छ, त्यो जान्दाखेरि र यो देख्दाखेरि त एक किसिमले त यो आँखाबाट आँसु रोकिँदैन। तर गर्नु के, सबै कुरो ज्ञानले गर्ने रहेछ, दिमागले गर्ने रहेछ। त्यसै कारणले गर्दा यदि कोही पनि व्यक्ति जस्तो निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, तर निदाएको भान गरेको व्यक्तिलाई बिउजाउन सकिन्न। कुनै व्यक्तिहरू यही परमेश्वरको बारेमा यहाँ विश्लेषण गर्दा नि कस्तो भन्दाखेरि कोही एउटा पक्षको वकालत गर्छु भन्ने उद्देश्यले आउँछन्, उनीहरूले घुमाई घुमाई उतातिर घुमाएका प्रमाण खोजेर बस्छन् भने ती पनि तिनले सत्य पत्ता लगाउन्नन्। जसले सत्य नै खोज्छु भनेर मनमा चाहिँ सत्यको, उसको आत्मामा नै सत्यको खोजी गर्छु भनेर आयो भने बल्ल उसले सत्य कुरो पत्ता लगाउनमा पुग्न सक्छ। त्यसै कारणले यो ज्ञानका कुरा पनि हामीलाई चाहिने सत्य हो। कोही पनि बिमारीको सत्य दबाईले त्यो बिमारी सन्चो हुन्छ, झुटो दबाईले त्यो बिमारी सन्चो हुन्न, आश्वासन मात्रै मिल्छ। त्यही कारणले हामीलाई आश्वासनसित सरोकार भएन, हामीलाई त त्यो बिमार सन्चाउनु पर्यो, हामीलाई सत्य फल प्राप्त हुनु पर्यो। त्यसको निम्ति हामीले सत्य परमेश्वरकै शरण पर्न जान्नुपर्छ। विश्वभरि छरिएर बस्नुभएका हरेक आचार्य गर्नुभएका हरेक गुरुहरू हजुरहरूको वास्तवमा भन्दाखेरि हजुरहरूले जुन पुनर्जन्मलाई प्रतीक्षा गर्नुभएको छ, पछि मुक्ति प्राप्त गरेर म एउटा पवित्र आत्मा, एउटा शक्तिशाली आत्मा हुन्छु भनेर जुन मनमा भरोसा लिनुभएको छ, यस्तोको पछि नलाग्नु होला। पुनर्जुनी भन्ने शब्द नलिनुहोस्। हामी पुनर्जुनी नलिने, हामी सिधै अब हाम्रो यो परिचयलाई फेरि अर्को जुनीमा नधकेल्ने, यही परिचय लिएर सदाको लागि परमेश्वरको साथमा रहने। यसको एकदम पर्फेक्ट सफल मार्ग मैले जानेरै हजुरहरूलाई भनेको। मसँग भेट भएर तपाईँले पहिला चित्त बुझाउनुहोस्, पहिला विश्लेषण गर्नुहोस् मैले कस्तो कुरो सिकाएको रहेछु, अनि मसँग भेटेर तपाईँहरू मसँग चाहिँ हजुरहरूले मनमा आएका हरेक किसिमका क्वेसन गरेर तपाईँहरूलाई चाहिँ मन चित्त बुझाएर मात्रै परमेश्वर मान्नुहोला। मैले त्यो एकैचोटि मान भन्दिनँ, पहिला आफूले जान्नुपर्छ, जानेर मान्नुपर्छ, हेरेर हिँड्नुपर्छ। अन्दाजै नगरिकन हेर्ने हिँड्ने खाने गर्ने होइन। त्यो कुरो म सिकाउन पनि सिकाउन्न। मैले त हजुरहरूलाई अब हाम्रो संस्था नै दर्ता गरिएको छ र आउनुहोस् पहिला हजुरहरूलाई हाम्रो धार्मिक प्रवचन हो, यहाँ कसैको लडाइँ झै झगडा होइन, जित्ने र हार्नेको प्रवचन होइन। म यो जित्न यो ज्ञान बाँडेको होइन, हार्न जित्न भनेर यो ज्ञान बाँडेको होइन। मैले त सत्य परमेश्वरको सहायताले व्यक्तिहरूलाई सत्य साँचो अर्थमा उद्धार गर्नको निम्ति अगाडि बढेको मान्छे हुँ है। हजुरहरूलाई समस्या पर्दा पनि परमेश्वरलाई भन्दा काम लाग्छ, व्यथा बिमार लाग्दा पनि परमेश्वरलाई भन्दा काम लाग्छ, हरेक चिजमा परमेश्वरलाई भनेर काम लाग्छ, तर यही कुरो अर्कालाई भनेर काम लाग्दैन। पछि मसँग हजुरहरू सम्पर्कमा आइसकेपछि थाहा पाउनुहुनेछ यथार्थ के रहेछ भन्ने कुरा। किन भन्दा यथार्थ सधैँ यथार्थै हुन्छ, सत्य सधैँ सत्य हुन्छ है। त्यसै कारणले गर्दाखेरि हजुरहरू अवश्य पनि यो मैले दिएका ज्ञानहरूलाई है हजुरहरूले एकदम सकारात्मक तरिकाले बुझेर, सकारात्मक तरिकाले यसलाई चाहिँ विश्लेषण गरेर सत्य, रियल र साँचो परमेश्वरका शरणमा पर्छु भन्ने मनमा चाहिँ सत्य भावना लिएर अगाडि बढ्नुहोस्। हजुरहरूको साँचो अर्थमा उद्धार हुनेछ। र यही सन्देश दिँदै अहिले यो अलिकति लाइन पनि गयो, यो पनि अधुरो भयो। म अहिले यो भिडियो यतिमै अन्त्य गर्न जाँदैछु। र मेरो चाहिँ हृदयको भावना के भने हजुरहरू पवित्र आत्माहरूलाई, पवित्र आत्माहरूको साँचो अर्थमा उद्धार हुनु पर्यो। यो आश्वासनको उद्धारसित सरोकार भएन, कुनै व्यक्तिको, कुनै शक्ति र व्यक्तिको सरोकार भएन। हामीलाई त हाम्रो आत्माको उद्धार हुनु पर्यो, अर्काको आत्माको उद्धार हुनु पर्यो, कसैको पनि उद्धार साँचो अर्थमा हुनु पर्यो है। त्यो सबैले मनमा भावना लिनु पर्यो। हामीले सत्य परमेश्वरको शरण पर्ने हो, हाम्रै आत्माको दाता परमात्मा परमेश्वरको शरण पर्ने हो। उहाँकै शरणमा सबै कुरो सम्भव छ। र हामीले त्यो कुरो जानेर, जस्तो हामीले अब घर चाहिँ बनाउँदाखेरि चाहिँ आरसिसीको तल यस्तो किसिमले जग बनायो भने यो घर बलियो हुन्छ भनेर जानेको त्यो ज्ञानको आधारले घर बनाएन, त्यो भोलि भूकम्प आउँदा हरेक चिजमा आउँदा लड्दैन। त्यस्तै अब हामीले हाम्रै आत्माको दाता परमात्मा परमेश्वरको शरण पर्न साँचो अर्थमा जानेर उहाँको शरणमा हामी पर्दाखेरि हामीले पछि पर्ने भवितव्यहरू सबैबाट हामी चाहिँ मुक्त रहन्छ। यो जीवनमा पनि स्वर्गीय आनन्द, स्वर्गीय शान्तिसित जीवन व्यतीत गर्ने अवसर प्राप्त हुन्छ। अल्पायुमा मर्नु पर्दैन, ठुला दुर्घटनामा पर्नु पर्दैन र ठुला रोगको शिकार बन्नु पर्दैन। यो जीवनमा पनि स्वर्गीय आनन्द प्राप्त गरेर जीवन व्यतीत गर्न अवसर पाइन्छ भने पछि 100% मुक्ति भएर सदाको लागि यो परिचय अनन्तकालको लागि रहनेछ। यो कुरो सत्य कुरो मैले हजुरहरूलाई बुझाएको, यसमा झुटो छैन। हजुरहरू आएर यो बुझ्न सक्नुहुन्छ। र अब हजुरहरूलाई मेरो आग्रह, हामी सबै मिलेर विश्वव्यापी रूपमा हाम्रो व्यक्तिगत समाजमा हाम्रो राष्ट्रलाई पनि विकासको निम्ति यही ज्ञानको जरुरी छ, समाजमा पनि विकासको निम्ति यही ज्ञानको जरुरी छ। विश्वव्यापी रूपमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यी ठुल्ठुला युद्धहरू रोक्नको निम्ति, ठुल्ठुलो चाहिँ महामारी रोक्नको निम्ति पनि परमेश्वरकै जरुरी छ, परमेश्वरकै ज्ञानको जरुरी छ। त्यसै कारणले हजुरहरू सबैले यो कुरोलाई मनन गरेर अब परमेश्वरको ज्ञानलाई हामीले विश्वव्यापी रूपमा फैलाउँ। पहिला हामी राष्ट्र, व्यक्तिगत, समाज, राष्ट्रमा चाहिँ फैलाउँ। हाम्रो राष्ट्रको पनि विकास हुनु परेको छ। होइन, मैले त के देखिरहेको छु भने हामी सबै मिलेर पहिला परमेश्वरको ज्ञान फैलाउँ, यहाँ विकास हुनलाई केही गाह्रो छैन। होइन, अहिलेकै यो धर्मको धरातलमा बसेर हामी बल गरेर विकास होला जस्तो मलाई लाग्दैन। न त पहिला भयो, न त अहिले हुन पाएको छ, न पछि हुन पाउनेछ। त्यसै कारणले गर्दा साँचो अर्थमा हामीले यो राष्ट्रको हितको निम्ति पनि, एउटा व्यक्तिको, समाजको, राष्ट्रको, अन्तर्राष्ट्रिय हितको निम्ति पनि हामीले भरपर्दो आधार उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ। यो कुरो मनमा लिएर परमेश्वरप्रति हामी आस्थावान बनाउँ। अहिलेको भिडियो म यही कुरा यही भन्दै यो यहीँ अन्त्य गर्छु। हजुरहरू सबै सम्पूर्ण पवित्र आत्मालाई उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद सदा सर्वदा रहोस्। हजुरहरूको मनमा चाहिँ सत् ज्ञान, सत्य बुद्धि के अरे प्राप्त होस् र सबैको उद्धार हुने बाटो फैलिएर जाओस्। यही शुभकामना राख्दै हजुरहरूसँग बिदा हुन्छु। हस् त, नमस्कार।